कन्भर्ट बेन्जिन टु मेटाब्रोमोफेनोल भनेको छ हैन। अब यहाँनिर पहिला स्ट्रक्चर बनाउनु पर्यो क्या। यो बेन्जिन हो, यसको मैले यहाँनिर OH, यहाँनिर Br हो कि होइन? अब हेर है, एकदम ध्यान देऊ, फेनोल भनेको त अर्थो र पारा डिरेक्टिङ हो, हो कि होइन? तर यो ब्रोमिन केमा आएको छ? मेटा पोजिसनमा आएको छ नि। अब बेन्जिनबाट हामीले पहिला त मेटा डिरेक्टरमा जानु पर्यो क्या। मेटा डिरेक्टर के के हो? सबैभन्दा सजिलो नाइट्रोबेन्जिन हो कि होइन? अब मैले पहिला नाइट्रोबेन्जिन बनाउनु पर्यो। अहिले बेला नाइट्रोबेन्जिन बनाउनुको लागि मैले कङ्क H2SO4 कङ्क HNO3 राखेँ। योबाट एउटा इलेक्ट्रोफाइल के आउँछ? NO2+ आउँछ कि आउँदैन? यो इलेक्ट्रोफाइल यहाँ गएर बस्छ, यहीँनिर बसाल्नुपर्छ भन्ने छैन, जहाँ बसाल्दा नि हुन्छ। यो नाइट्रोबेन्जिन भयो, यो बेन्जिन भयो। अब यसमा अब बल्ल मैले Br2 लाई लगेर राख्नु पर्यो क्या। मैले यहाँनिर Br2 राखेँ अनि यहाँनिर FeBr3 राखेँ। डार्क कन्डिसन राख्दा नि हुन्छ। यहाँनिर NO2 भयो, यहाँनिर Br भयो। अब के गर्ने भन्दाखेरि अब नाइट्रोबेन्जिनको प्रपर्टिज युज गर्ने। मलाई यहाँ फेनोल चाहिएछ भने एरोमेटिक कम्पाउन्डमा 90% जस्तो कन्भर्जनहरू डायजोनियम साल्टबाट कन्भर्ट हुन्छन् है। यहाँनिर मैले SnSCl राखेँ र यसलाई रिड्युस गरेँ भने के आउँछ? एनिलिन आउँछ नि, NH2 Br2 Br। अब यसमा मैले NaNO2 plus HCl राखेँ, 0 to 5 degree Celsius 1 to 4 ATM मा। यदि टेम्परेचर जाँचमा सम्झिन सकिन्न, एटमोस्फियरिक प्रेसर जाँचमा सम्झिन सकिन्न भने एट कोल्ड कन्डिसन भनेर लेख्ने है। NaNO2 plus HCl बाट HNO2 nitrous acid आउँछ। यो नाइट्रस एसिडबाट हाम्रो के आउँछ? डाइएजोनियम साल्ट आउँछ कि आउँदैन? N2Cl, यहाँनिर Br त छँदैछ। अब के गर्ने भन्दाखेरि यसलाई हाइड्रोलाइसिस गरिदिने। हाइड्रोलाइसिस गर्ने अनि यहाँ के आउँछ? यहाँ फेनोल आयो, यहाँनिर Br आयो। यसको नाम के हो? मेटाब्रोमो एनिलिन। यसको मेटाब्रोमो नाइट्रोबेन्जिन, यसको मेटाब्रोमो डाइएजोनियम सल्ट, बेन्जिन डाइएजोनियम सल्ट हो है। यसको मेटाब्रोमो फेनोल। अब मैले तिमीहरूलाई एक स्टेप मैले कम गराइदिने भने चाहिँ यहाँबाट सिधै पनि आउँछ है। ए यहाँबाट सिधै पनि आउँछ। कसरी भन्दाखेरि NaNO2 र HCl को कम्बिनेसनबाट HNO2 आउँछ। यसलाई ग्रेटर देन 6 डिग्री सेल्सियस बनाइदियो, सिधै फेनोल आउँछ।
Like, share and subscribe for more videos.